नमस्कार, तपाईहरुलाई फेरि म एकचोटि एलआइसिआई फर अल च्यानलमा स्वागत जनाउन चाहन्छु। म यसपाला पनि एउटा एलआइसीको सबैभन्दा राम्रो प्लान जुन चाहिँ जीवन लाभ 836 नम्बर टेबल रहेको छ, यसलाई लिएर तपाईहरुको साथमा म उपस्थित भइसकेको छु। विगतमा मैले इन्डोमेन्ट प्लानहरू, ट्रेडिसनल प्लानहरू प्राय दुईटा अनि एउटा टर्म प्लान तपाईहरुलाई दिइसकेको छु। त अहिले यो जुन चाहिँ मैले तपाईहरुलाई जीवन लाभ 836 नम्बर टेबल बताउन गइरहेको छु, जुन चाहिँ प्रेजेन्ट गर्न गइरहेको छु, यो किन महत्त्वपूर्ण छ र यसमा के के फाइदाहरू छन् म तपाईहरुलाई बताउन चाहन्छु। सबभन्दा पहिले यो एउटा लिमिटेड प्रिमियम पेइङ टर्म भएको एउटा प्लान हो। यसमा माने लिमिटेड एउटा प्रिमियम तपाईले पे गर्नुपर्ने हुन्छ। अनि यो एउटा विथ प्रफिट प्लान जुन चाहिँ एलआइसीले फाइनेन्सियल पर्फर्मेन्सको आधारमा प्रफिट जुन चाहिँ गेन गर्छ त्यसलाई नै आफ्नो जुन चाहिँ इन्स्योरर छ इन्स्योररलाई क्लेम दिने या त मच्युरिटी दिने फाइनेन्सियल उसको बेनिफिटको आधारमा दिने गर्छ, जसलाई हामी बोनस अनि फाइनल एडिसनल बोनस पनि भन्दछौँ। त फाइनल एडिसनल बोनस र भेस्टेड सिम्पल रिभिजनरी बोनस नै एलआइसीबाट पाउने एउटा एकमुष्ट राशि हुन्छ। यो कुरो तपाईहरुले बुझ्नुपर्ने हुन्छ, जुन चाहिँ एकदमै एलआइसीमा इम्पोर्टेन्ट कुरो हो। किन भन्दाखेरि जब पनि भोलिको दिनमा गएर एलआइसीआईले पैसा ग्रान्ट गर्छ, त्यो सम एस्योर्ड जति आफूले लिएको छ सम एस्योर्ड, अनि त्यो सँगसँगै फाइनेन्सियल इयरमा जुन चाहिँ प्रफिट हुन्छ एलआइसीआईको त्यसको आधारमा उनीहरूले ग्रान्ट गरिने बोनस अनि त्यस पछाडि लङ टर्मको यदि पोलिसी छ भने त्यसमा फाइनल एडिसनल बोनस अनि कुनै कुनै पोलिसीमा लोयल्टी एडिसन पनि दिने गरिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एलआइसीआईले ग्रान्ट गर्ने जुन चाहिँ अमाउन्ट छ त्यो अमाउन्ट कहीँ घटी कहीँ बढी हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मच्युरिटीमा कोही बेला अलिकति कम्ती या त कोही बेला अलिकति बेसी यो हुन सक्छ। मैले तपाईलाई अवेरनेसको रूपमा यो च्यानल लिएर आएको कारणले गर्दाखेरि यति कुरा मैले तपाईलाई भन्नै पर्छ। किन भन्दाखेरि एक्ज्याक्ट फिगरमा यति म्याचुरिटी, ग्यारेन्टी म्याचुरिटी भन्ने हिसाबले कहिले पनि इन्सुरेन्समा हुँदैन। त्यस कारणले गर्दा म एकदमै क्लियर रूपमा तपाईलाई यो कुरो राखिरहेको छु। सम एस्योर्ड वर्षैपछि फाइनेन्सियल इयरमा जुन चाहिँ बेनिफिट कमाउँछ एलआइसीले त्यसको आधारमा बोनस अनि फाइनल एडिसनल बोनस। त अब यो 836 नम्बर टेबल अरू पोलिसी जस्तै 836 नम्बर टेबलमा पनि सबरेन ग्यारेन्टी चाहिँ पक्का छ। एलआइसीले ग्रान्ट गर्ने जुन चाहिँ मैले पहिलो भिडियोमा बात गरेको थिएँ सबरेन ग्यारेन्टी यसमा पनि छ। भोलिको दिनमा तपाईको जुन चाहिँ पैसा तपाईले डिपोजिट गर्नुभएको हुन्छ त्यसको सम एस्योर्ड, यदि तपाईले पुरा प्रिमियम दिनुभयो भने सम एस्योर्ड अनि त्यस पछाडि बोनस, यो एउटा ग्यारेन्टेड एमाउन्ट तपाईले भोलिको दिनमा लिन सक्नुहुन्छ। र यो जुन चाहिँ जीवन लाभ पोलिसी छ यसले तपाईको भोलिको दिनमा नानीहरूको मेरिजको लागि होस् या त एजुकेसनको लागि होस् यसले एउटा राम्रो सपोर्ट गर्छ। त 836 नम्बर टेबल सँगसँगै 814 नम्बर इन्डोमेन्ट टेबल, 815 नम्बर जीवन आनन्द टेबल, 833 नम्बर जीवन लक्ष्य टेबल अनि यो एउटा 836 नम्बर टेबल, यो चारवटा पोलिसी एलआइसीमा सबभन्दा राम्रो छ। त चारवटा मध्येमा पनि 814 को भिन्दै विशेषता छ, 815 को भिन्दै विशेषता छ, 833 को भिन्दै विशेषता छ र यो 836 को भने भिन्दै विशेषता छ। त्यसको त्यो विशेषता के हो भन्दाखेरि यसमा सबैभन्दा कम्ती प्रिमियम पे गर्नुपर्ने हुन्छ। त्यो म तपाईलाई बताउन गइरहेको छु। र यसमा इन्ट्रीको लागि विशेष गरी कति वर्षदेखिको इन्स्योररहरूले इन्सुरेन्स जसले गर्नु खोज्छ जसलाई इन्स्योरर भनिन्छ, त कति वर्षदेखि पाइन्छ भन्दाखेरि 8 years, age of entry 8 years, 8 वर्षदेखि माथिकोले यो लिन सक्छ। म्याक्सिमम 59 इयर्स, म्याक्सिमम 59 इयर्स। तर यसमा के हुन्छ त भन्दाखेरि अलिकति हेर्नुहोस्, पिरियड हुन्छ लिमिटेड प्रिमियम, यो एउटा लिमिटेड प्रिमियम दिने प्लान हो। लिमिटेड प्रिमियम टर्म, लिमिटेड एउटा टर्म हुन्छ। त्यो के हो भन्दाखेरि पिरियड यसमा 16 इयर हुन्छ, एउटा 21 इयर हुन्छ, एउटा 25 इयर्स हुन्छ। म्याक्सिमम एज 16 इयरसम्म गर्नुको लागि, 16 वर्षसम्मको टर्म गर्नुको लागि चाहिँ 59 इयर्ससम्मकोले गर्नु पाउँछ। यदि कसैले 21 इयरको लिनु चाहन्छ भने तर 59 एजले पाउँदैन, 54 एजसम्मकोले मात्रै पाउँछ। त्यो माथि अरू कसैले 25 वर्षको टर्मको लागि लिन्छु भन्यो भने 54 एजसम्मकोले पनि पाएन, 53, 52ले पनि पाएन, 50 एजसम्मकोले मात्रै पायो यदि 25 इयर्सको प्लान लिनु पर्यो भने। मिनिमम सम एस्योर्ड यसमा 2 लाखको हुन्छ, प्रत्येक पोलिसीमा 2 लाखको हुन्छ। म्याक्सिमम सम एस्योर्ड यसमा कुनै लिमिट छैन। एलआइसीमा एउटा गजबको कुरो के छ, यदि कसैले पनि ठुलोभन्दा ठुलो एलआइसी गर्छु भन्दा पनि यहाँ एलआइसीले कन्ट्र्याक्ट साइन गराउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ जति पनि माथि गर्न सक्नुहुन्छ। त 2 लाखदेखि माथि कति गर्न सकिन्छ भन्दा 2 लाखदेखि माथि 10,000को मल्टिप्लिकेसनमा 2,10,000, 2,20,000, 2,30,000, यसरी माथि तपाईँले जति पनि गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ 16 इयरको जुन चाहिँ पिरियड छ त्यसमा प्रिमियम पेइङ टर्म भन्छ। प्रिमियम दिनुपर्ने टर्म चाहिँ कति हो भन्दा 16 इयरको प्रिमियम पेइङ टर्म 10 इयर्स। त्यसैले गर्दा लिमिटेड एउटा प्रिमियम पेइङ टर्म भएको पोलिसी हो यो। यसमा तपाईँले 10 साल मात्रै दिनुपर्छ 16 सालको मच्युरिटीको लागि। 15 इयर तपाईँले दिनुहुन्छ 21 सालको लागि। 16 इयर तपाईँले दिनुपर्ने हुन्छ 25 इयर्सको लागि। त यसमा एउटा लिमिटेड तपाईँले प्रिमियम दिएर लङ टर्मसम्म तपाईँ इन्सुरेन्स कभरेज लिइरहनु सक्नुहुन्छ। त अब यसमा यो जुन चाहिँ पोलिसी छ, यो पोलिसीमा राइडर, मैले अघिल्लो भिडियोमा पनि भनेको छु, राइडर लगाउँदाखेरि अलिकति प्रिमियम बढ्छ तर इन्सुरेन्स कभरेज तपाईँको त्यसमा अटोमेटिक डबल हुन्छ। जस्तो यसमा एक्सिडेन्सियल राइडर छ, त्यसरी नै टर्म राइडर पनि तपाईँले न्यू टर्म राइडर भन्छ, त्यो टर्म राइडर पनि लाउन सक्नुहुन्छ। त्यसको बारेमा यदि तपाईँ कसैलाई पनि जानकारी चाहियो भने म तपाईँलाई दिन तयार छु। अनि त्यसरी नै यो पोलिसी जुन छ अघिल्लो पोलिसीहरू सँगसँगै यसमा पनि सेक्सन 80C मा ट्याक्स एक्जेम्प्टेड हुन्छ, ट्याक्स एक्जेम्प्टेड हुन्छ। त्यसरी नै सेक्सन 10(10D मा death claim plus maturity, death claim र म्याचुरिटी दुईटैमा सेक्सन 10(10D ले गर्दाखेरि डेथ क्लेम पनि म्याचुरिटी पनि यो दुईटैमा चाहिँ तपाईले ट्याक्स दिनु पर्दैन। भोलिको दिनमा तपाईलाई ट्याक्स फ्री हुन्छ, यसमा कुनै तपाईले ट्याक्स तिर्नु पर्दैन। अनि यो पोलिसीमा तपाईले यदि चाहनुभयो भनेदेखि यसलाई सरेन्डर पनि गर्न सक्नुहुन्छ 3 वर्षको बादमा। यदि 3 वर्षसम्म तपाईले पोलिसी रन गर्नुभएको छ भने सरेन्डर गर्न सक्नुहुन्छ। तर यदि 3 वर्षसम्म यदि तपाईको पोलिसी रन भएन भने पोलिसी ल्याप्स हुन्छ। त्यस कारणले गर्दा मिनिमम 3 वर्ष तपाईले पे गर्नुपर्ने हुन्छ। तर 3 वर्षको टार्गेट लिएर कहिले पनि इन्सुरेन्स नगर्नुहोस्। यदि 3 वर्षको टार्गेट तपाईको छ भनेदेखि तपाई अरू फाइनेन्सियल इन्स्ट्रुमेन्टमा तपाई जान सक्नुहुन्छ। र एलआइसीमा यदि 3 सालको बादमा तपाईले सरेन्डर गर्नु चाहनुभयो, त्यो एक्सर्साइजमा तपाई लाग्नुभयो भनेदेखि तपाईको गेन हुँदैन, तपाईलाई त्यहाँ लस हुन्छ। भने तपाईले जति डिपोजिट गर्नुभएको छ त्यसको 50% मात्र तपाईले पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ 3 इयर्सको प्लान एक त एलआइसीमा छँदै छैन, 5 वर्षको प्लान छैन, 8 वर्ष त्यस पछाडि माथि 12 वर्ष 15 वर्षको प्लान हुन्छ। र तपाईँ कन्सियस हुनु जरुरी छ। कसैले तपाईँलाई 3 वर्षको प्लान भन्यो भने त्यो गलत हो, रङ सेलिङ भएको हुन्छ त्यसमा। त्यस कारणले गर्दाखेरि 3 वर्षको कुनै पोलिसी छैन। र 3 वर्षपछि यदि तपाईँले निकाल्नुभयो भने पनि सरेन्डर, त्यसलाई त्यसको भाषा नै सरेन्डर भएकोले गर्दा सरेन्डर चार्ज धेरै मात्रामा लाग्ने हुनाले तपाईँको पोलिसीमा तपाईँलाई लस हुन्छ। त्यस कारणले गर्दाखेरि र तपाईहरुलाई म यो जुन चाहिँ मैले तपाईलाई 836 नम्बर टेबल प्लानको बारेमा यति बताएँ, म यो प्लानमा के बेनिफिट छ म त्यो बताउन चाहन्छु। जीवन लाभ टेबल नम्बर 836 30 उमेरलाई लिएर मैले क्यालकुलेट गरेको छु। 30 भन्दा कम्तीलाई केही कम्ती प्रिमियम र 30 भन्दा माथिकोलाई केही बेसी प्रिमियम पर्छ, त्यो तपाईहरुलाई जानकारी भएकै कुरा हो। र policy term 16 year, premium paying term 10 years, annual premium 82,290, 10 लाखको सम एस्योर्डमा 10 लाखको 82,290 रुपियाँ। त्यो हिसाबले तपाईँले कम्ती गर्नु चाहनुभयो, 5 लाख गर्नु चाहनुभयो भने यसको आधा हुन्छ। त्यसरी नै 5 लाखको 2.5 लाख गर्नु चाहनुभयो इन्सुरेन्स भने त्यसको अझै आधा हुन्छ। यसरी तपाईँले बुझ्नुहोला। र 10 लाखको जुन चाहिँ कभरेज छ त्यसमा एनुअल प्रिमियम 82,000, टोटल तपाईँको 82 lakhs 2,900। अब यसमा त यो 10 इयर्सको प्लान 16 इयरको मच्युरिटीमा चाहिँ के बेनिफिट पाइन्छ त भन्दाखेरि सम एस्योर्ड 10 लाख रुपियाँ पाइन्छ, vested simple reversionary bonus 688000, 6,88,000। Calculation कसरी हुन्छ भन्दाखेरि चाहिँ 15 वर्षसम्मको पोलिसीको लागि बोनस पर थाउजन्ड 43 रुपिस हुन्छ। पर थाउजन्ड 43 रुपिस, 43 इन्टु 1000 इन्टु 16, किन 16 सालको लागि। यो मैले तपाईँलाई एउटा क्यालकुलेसन दिनुको लागि बताएको। एलआइसीले जुन चाहिँ बोनस ग्रान्ट गरेको छ 15 सालसम्मको लागि 43 रुपियाँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो 16 सालको पोलिसी छ र 43 1016 यो मल्टिप्लाई गर्दा यो। अनि फाइनल एडिसनल बोनस 25,000। फाइनल एडिसनल बोनसलाई कसरी क्यालकुलेसन गरिन्छ भन्दा 16 सालसम्मको जुन चाहिँ पोलिसी छ त्यसमा 25 इन्टु 1000, त्यो भयो 25,000। टोटल 17,13,000को एउटा लमसम म्याचुरिटी तपाईँले पाउनुहुन्छ। त्यसरी नै 21 वर्षको टर्म छ पोलिसी, तपाईँले दिनुपर्दछ 15 इयर्स। 15 इयर्समा तपाईँले पर इयर 52,000 गरेर टोटल तपाईँको 78 lakhs 52 thousand 78 lakhs 5,000, okay, 7 lakhs, sorry, 7,85,265 यति तपाईँको जम्मा हुन्छ। त्यसमा तपाईँले के पाउनुहुन्छ त भन्दा 10 लाख बोनस पाउनुहुन्छ 9,87,000, फाइनल एडिसनल बोनस पाउनुहुन्छ 1 लाख रुपियाँ। अब हेर्नुहोस् यहाँ 47, अघिकोमा 43 रुपिस बोनस रेट थियो, यो लङ टर्म भयो 47 भयो। त्यसरी नै फाइनल एडिसनल बोनस हेर्नुहोस्, जुन चाहिँ फाइनल एडिसनल बोनस छ यो 1 लाख, अघि 25को क्यालकुलेसन थियो, अब 100को क्यालकुलेसनले 1 लाख रुपियाँको एफएबी र टोटल मिलाएर 20,87,000। 25 year term, 16 year premium paying term, 44,168 तपाईँलाई इयरली तपाईँको जम्मा हुन्छ। 16 इयरमा 70,600, 70,000, 7,06,688 यो तपाईँको आफ्नो राशि जम्मा हुन्छ। त्यसमा तपाईँको सम एस्योर्ड 10 लाख ग्यारेन्टेड पाउँछ यो। त्यस पछाडि पर थाउजन्ड 50 गरेर फर्स्टकोमा 43, 47, अलि अलिक अझै बढ्यो र 50 गरेर 1000 इन्टु 25 इयर्स 12,50,000 रुपियाँ बोनस। फाइनल एडिसनल बोनस 4,50,000, 25 थियो, अलिकति लङ टर्म 100 भयो, अझै 25 सालकोमा जाँदा 450 रुपियाँको फाइनल एडिसनल बोनस ग्रान्ट गरेकोले गर्दाखेरि 1000 इन्टु 450 गर्दा 4,50,000, लमसम तपाईँको 27 लाख रुपियाँको मच्युरिटी तपाईँले पाउनुहुन्छ। त अब यो जुन चाहिँ मच्युरिटी क्यालकुलेसन छ, यो मच्युरिटी क्यालकुलेसन करेन्ट इयरलाई हेरेर यो क्यालकुलेसन भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको जुन चाहिँ पिरियड 25 साल बादमा त्यति बेलाको क्यालकुलेसनलाई हेरेर नै यो तपाईँको लमसम म्याचुरिटी तपाईँले पाउनुहुनेछ। त अब यसमा यो छोडेर जस्तो कि म तपाईँलाई अझै अलिकति क्लियर गर्न चाहन्छु, यो पोलिसीमा चाहिँ सबभन्दा जुन चाहिँ तपाईँले प्रिमियम पे गर्नुहुन्छ, यो जुन चाहिँ प्रिमियम पे गर्नुहुन्छ यो चाहिँ अरू सबै पोलिसीभन्दा तपाईँले कम्ती पे गर्नुहुन्छ। जस्तै 814 नम्बर इन्डोमेन्ट प्लान, 815 नम्बर जीवन आनन्द प्लान, 833 नम्बर जीवन लक्ष्य, तिनवटा प्लान सबैभन्दा राम्रो प्लान मध्येको तिनवटा आफ्नो आफ्नै विशेषता छ। त त्यसमा जुन चाहिँ प्रिमियम तपाईँको बेसी पर्थ्यो, जीवन लाभमा चाहिँ तपाईँको त्यो प्रिमियम चाहिँ धेरै नै कम्ती पर्छ। जस्तो 10 लाखको पोलिसीको लागि 814 नम्बर टेबलमा 10 लाखभन्दा केही कम्ती तपाईँले पे गर्नुपर्छ। 815 नम्बर टेबलमा 10 लाखको सम एस्योर्डको लागि यही तपाईँको 25 वर्षको टर्ममा 10 लाखभन्दा केही माथि प्रिमियम पे गर्नुपर्छ। जीवन तपाईँको लक्ष्यमा पनि 10 लाख, प्राय 10 लाख नै तपाईँले जम्मा गर्नुपर्ने हुन्छ। तर जीवन लाभमा चाहिँ तपाईँले 10 लाखको पोलिसीको लागि 7 लाख मात्रै हेर्नुहोस् 25 वर्षको टर्ममा। त्यस कारणले गर्दाखेरि यहाँ धेरै तपाईँलाई गेन भएको छ। किन भन्दाखेरि 10 लाखको जग्गामा तपाईँले 7 लाख मात्रै दिनुभयो, त्यस कारणले गर्दा यहाँ तपाईँलाई धेरै गेन हुन्छ। त अब यो छोडेर यो त मच्युरिटीको कुरा भयो। इन केस अफ मिसह्यापन, तपाईँको म्याचुरिटीको टर्मभन्दा अगाडि नै यदि तपाईँको डेथ भयो भनेदेखि चाहिँ यसमा के पाइन्छ त्यो पनि म तपाईँलाई बताउन गइरहेको छु। त जुन मच्युरिटी थियो त्यो मच्युरिटी छोडेर 25 सालको जुन चाहिँ टर्म छ या त जुन चाहिँ 21 सालको टर्म छ या त जुन चाहिँ 16 सालको टर्म छ, त्यो अवधिभन्दा अगाडि यदि इन्स्योररको डेथ भयो भनेदेखि के छ भन्दाखेरि चाहिँ सपोज तपाईँको कुनै इन्सुरेन्स सुरु गरेको 3 साल, 4 साल, 2 साल, 5 साल है, कुनै पनि समयमा गएर डेथ भयो भनेदेखि सबभन्दा पहिला सम एस्योर्ड यो ग्यारेन्टेड हुन्छ, 10 लाख रुपियाँ ग्यारेन्टेड हुन्छ। सपोज एउटा मैले क्यालकुलेसन लिएको छु, 3 इयर्समा गएर सपोज डेथ भयो भनेदेखि यो त ग्यारेन्टेड भइहाल्यो। अब त्यो छोडेर अर्को के पाइन्छ त भन्दाखेरि चाहिँ एउटा बोनस पाइन्छ, सिम्पल रिभिजनरी भेस्टेड बोनस। यो जुन चाहिँ छ यो बोनस तपाईँले पाउनुहुन्छ कति, क्यालकुलेसन के छ भन्दाखेरि चाहिँ पर थाउजन्ड 43 रुपिसको क्यालकुलेसन मैले गरेको थिएँ, मिनिमम 1000 कति साल, 3 साल गर्दाखेरि तपाईँको 1,29,000 बोनस र 10 लाख गर्दा 11,29,000, यो चाहिँ नोमिनीले पाउँछ। त्यसरी नै अब जस्तो कि 3 साल छोडेर 5 साल, 7 साल, 10 साल, 15 साल, 20 साल बादमा डेथ भयो भनेदेखि कसरी क्यालकुलेसन गर्ने भन्दा यसको सजिलो क्यालकुलेसन छ, 10 लाख ग्यारेन्टेड भइहाल्यो। त्यस पछाडि 43 सपोज लङ टर्ममा मानिलिनुहोस् 20 इयरमा गएर डेथ भयो भनेदेखि यसको क्यालकुलेसन के आउँछ, यसमा तपाईँको 47 इन्टु 1000 इन्टु 20 इयर्स यो मल्टिप्लाई गर्नुहोस्। त्यसरी नै 20 इयर्स भनेको 15 इयरदेखि माथि भयो, यसमा फेरि फाइनल एडिसनल बोनस पनि पाइन्छ। फाइनल एडिसनल बोनस कमसेकम 100 इन्टु 1000, मिनिमम त 1 लाख। त्यस पछाडि अझै फाइनल एडिसनल बोनस नै 100 क्रस गरेपछि जब टर्म बढ्छ, 20 देखि माथि जब आउँछ तब फेरि 450 को क्यालकुलेसनले 450 इन्टु 1000 गर्दाखेरि 4.5 ल्याक्स। यो फाइनल एडिसनल बोनस, यो भेस्टेड सिम्पल रिभिजनरी बोनस, यो सम एस्योर्ड, यी तिनवटा कुरा, यो, यो र यो अथवा यो कुनै पनि टर्म हेरेर एलआइसीले नोमिनीलाई ग्रान्ट गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ डेथ क्लेममा यति कुराहरू बुझ्नु जरुरी छ। अब डेथ क्लेममा अझै योदेखि बढाएर जस्तो कि एक्सिडेन्सियल राइडर पनि लिएको छ र टर्म राइडर पनि लिएको छ भनेदेखि त्यसमा अझै प्लस टर्म राइडर लिएको छ भने 10 ल्याक्स नोमिनीले अझै बेसी पाउँछ, तर टर्म राइडरको लागि एक्स्ट्रा तपाईँले केही प्रिमियम पे गर्नुपर्ने हुन्छ। यदि तपाईँले एक्सिडेन्सियल बेनिफिट पनि लिनु चाहनुहुँदैछ भनेदेखि त्यसको एक्स्ट्रा तपाईँले केही अलिकति पे गरेको हुन्छ, त्यसमा अझै 10 लाख गर्दाखेरि यो 20 लाख डेथमा, सम एसेटको ग्यारेन्टेड 10 लाख, 30 लाख, त्यस पछाडि फेरि यो बोनस, त्यस पछाडि फेरि फाइनल एडिसनल बोनस, एउटा ठुलो एमाउन्ट तपाईँले आफ्नो फ्यामिलीलाई, आफ्नो नोमिनीलाई छोडेर जानुहुन्छ। किन भन्दाखेरि चाहिँ यो तपाईँले इन्सुरेन्स गरेको नै फ्यामिली एसिस्टेन्सको लागि, फ्यामिलीलाई आफू नरहेको खण्डमा पनि तपाईँ फ्यामिलीलाई एउटा राम्रो एमाउन्ट छोडेर जानुभयो भनेदेखि सजिलोसँग फ्यामिलीले भोलिको दिनमा आफ्नो जीवन निर्वाह गर्नेछ। त्यस कारणले गर्दाखेरि यो जति पनि कुराहरू मैले तपाईँलाई बताएँ, यो कुराहरू कम्प्लिटली एलआइसीको फाइनेन्सियल जुन चाहिँ बेनिफिट हुन्छ त्यो बेनिफिटलाई हेरेर नै फाइनल एडिसनल बोनस र बोनस ग्रान्ट गर्छ, सम एस्योर्ड ग्यारेन्टेड हुन्छ। यति कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र जुन चाहिँ 836 नम्बर टेबल एकदमै कम्ती प्रिमियम दिएर म्याक्सिमम गेन गर्ने जुन चाहिँ पोलिसी थियो, त्यो पोलिसीको बारेमा मैले तपाईँहरूलाई बताएँ। कस्तो लाग्छ? आशा छ तपाईँहरूलाई यसले धेरै जानकारी मिल्छ भन्ने लागेको छ। र यदि यो पोलिसीलाई तपाईँले मन पराउनु भयो भने यसलाई लाइक गर्नुहोस्, पोलिसीलाई कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि युट्युबको जुन चाहिँ यो च्यानल छ, तल सब्सक्राइब लेखिएको जुन छ त्यहाँ गएर तपाईँले यसलाई थिचेर छेउको बेल बटन पनि दबाउनुहोस्, ताकि तपाईँलाई आउने भिडियोहरू, आउने जानकारीमूलक यस्ता कुराहरू सजिलैसँग तपाईँले पाउन सकुन् भनेर कामना गर्दै म मेरो यो भिडियोलाई यही अन्त गर्न चाहन्छु। नमस्कार।